नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर म झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने नेपालको बागलुङ जिल्लामा छु। बागलुङ जिल्लाको एकदम प्रसिद्ध मन्दिर बागलुङ कालिका मन्दिरमा हामी दर्शन गर्न गइरहेका छौँ। यो बागलुङ कालिका मन्दिरमा चाहिँ चौथोचोटि हो, चारचोटि म यसमा आइसकेको छु। त्यसैले गर्दाखेरि यो बागलुङ कालिकाको मन्दिरको बारेमा थाहा भएका केही कुराहरू म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। बागलुङ कालिका मन्दिरको निर्माण चाहिँ पर्वतको राजा नारायण मल्लले पाल्पाको राजकुमारी विशङ्कुसँग बिहा गर्दाखेरि राजकुमारीसँगै कालिका देवीलाई चाहिँ सँगै ल्याएको भन्ने छ। अनि त्यो सँगै ल्याएको कालिका देवीलाई चाहिँ कालीगण्डकी मन्दिरको किनारामा स्थापना गरेर मन्दिरको स्थापना भएको भन्ने किम्बदन्ती रहेको छ। यसमा चाहिँ बागलुङ कालिका मन्दिरमा चारवटा गेटहरू छन्। चारवटा गेटमध्येमा चाहिँ पूर्व गेट चाहिँ सधैँ बन्द रहने भनेर भनेको छ। त्यसको कारण चाहिँ के हो भने त्यहाँ पूर्व गेटबाट चाहिँ नागहरू आउने भएको कारणले त्यहाँ सधैँको लागि बन्द गरेको छ भनेको छ। अमिन सर, यो पूजा सामग्री किन्न खोज्नु?
यो पूजाको सामग्री हामीले किन्यौँ।
हजुर।
अब यसपछि चाहिँ हामी मन्दिरमा प्रवेश गर्छौँ र पूजा गरेर चाहिँ हामी अगाडिको कुरा भन्नेछौँ।
यस्तो ढुङ्गा मिलाएर गयो हाततिर भए ढलान हान्ने।
होइन, त्यो त त्यहाँको संरचना कस्तो छ भन्ने हो कि। कुनै पनि यो तीर्थस्थल, धार्मिक स्थलहरू होइन, पर्यटकीय स्थलहरू राम्रो, त्यहाँको संरचना कतिको राम्रो छ। अब यसरी फोटो भिडियो खिच्दाखेरि मान्छेले त्यही त हो नि होइन, राम्रो देखेपछि वाह भनेर आउने त हो नि होइन र। धर्मको दृष्टिकोणले आउने बेग्लै होला, त्यो बेग्लै छ। तर पर्यटक बढाउने उपाय चाहिँ सबभन्दा राम्रो त्यहाँ के, संरचनाहरू चाहिँ राम्रो व्यवस्थित हुनु।
त्यहाँ नै।
यस्तो राम्रो ल्याएर ढुङ्गाबाट। के भइरहेछ त?
पूजा गर्दैछौँ।
सक्यो पूजा?
पूजा विधि नै एउटा सर्टकट छ, त्यस्तो लामो छैन।
सर्टकट छ?
जुत्ता सङ्ग्रहालय यता रहेछ त।
नयाँ आउनु होला नि फेरि।
मन्दिर उल्टो गएर लाइन बसेर पूजा गरेको अरे।
सिधै सिधै गइदियो भने उल्टोबाट।
हजुर, ए मैले भनिसकेँ। मन्दिर स्थापना किंवदन्ती के सर? यो मन्दिर स्थापना हुनुमा चाहिँ होइन, यो पर्वतको राजा नारायण मल्लले चाहिँ पाल्पाको राजकुमारी बिसवा भन्नेसँग 1551मा चाहिँ विवाह गर्दाखेरि राजकुमारी बिसङ्खुले चाहिँ आफूसँगै ल्याएको कालिका देवी चाहिँ होइन, कालीगण्डकी नदीको किनारा स्थापना गरेर यो मन्दिरको स्थापना भएको रहेछ होइन।
विश्ववा। ए ए
यहाँ चाहिँ यो मन्दिरमा चाहिँ चारवटा गेट छ अरे के छ, चारवटा गेट छ। अनि चारवटा गेट मध्येमा चाहिँ यो पूर्व गेट चाहिँ सधैँ बन्द हुन्छ अरे। किनभने कारण के हो भने यसमा चाहिँ पूर्व गेटमा चाहिँ नाग आउने रे, पूर्व गेट खोल्दा नाग आउने भएको कारणले बन्द गरेको भनिन्छ है।
ए
ल अब यता हामी कालीगण्डकी नदी हेर्नको लागि यहाँबाट एउटा बाटो छ।
तर्ने हो र
ल
टाढो त्यसको म हिँड्छु।
ल भ्युज।
यहीँ त हो, तपाईँ जान्छु भने नि त
अब तपाईँ यहाँभन्दा तल त जान्छु भने पाउनुहुन्न।
यति हो, हेर्नु न यहाँ
यहाँभन्दा तल तपाईँ जान्छु भने चाहनुभयो भने यहाँबाट तल तपाईँ जानुभयो भने माथि पुग्नुहुन्छ।
आउने यस्तो किन भएन?
तल कहाँ हो, कहाँ हो,
यो त सेल्फी डाँडा हो, सेल्फी लिने हो।
कहाँ हो?
के गरेँ म?
खिचेको यो चाहिँ भित्र आउँदो रहेछ।
बाबा नमो नमः, गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाबा नमो नमः। ओम गं गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाबा नमो नमः, मङ्गलमूर्ति नमो नमः, मङ्गलमूर्ति नमो नमः, मङ्गलमूर्ति नमो नमः। विघ्नहर्ता गणेश भगवानको। जय विघ्नेश्वर जय दुर्गे जय
हेलो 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 हेलो, के को सल्लाह हो यहाँ?
सल्लाह भनेको हाम्रो बल
के को ल फेरि एकचोटि, फेरि एकचोटि, फेरि अलि ठुलो स्वर के भने मजाले।
कालिका माता की, कालिका माता की।
हामी फोटो खिचिहाल्यौँ नि।
उनीहरूलाई सुरुमा बागलुङ कालिका मन्दिरबाट हामी दर्शन गरेर बाहिर निस्कने क्रममा छौँ होइन सीताराम सर?
कोही भने मनोरञ्जन सरले
हो, हामी
यता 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 म यता यता देखाउन लागिरहेको छु।
हो हामी बागलुङ कालिका बागलुङ भगवती माईको दर्शन गरेर फर्किरहेका छौँ।
म गएको हुनु पर्छ, त्यहाँबाट नराम्रो थियो भने चाहिँ
अत्यन्तै प्रसिद्ध धार्मिक स्थल, प्राकृतिक मनोरम वातावरण र स्वच्छ र रमाइलो अनुभूति भइरहेको छ।
हजुर हेर्नु त सर, यहाँको त्यो संरचनाहरू हेर्नु न, बनाएको यहाँको कस्तो छ है।
हो, यो
यसै कारणले क्या बढी हुन त दर्शन गर्ने उद्देश्यले सबभन्दा प्रमुख उद्देश्य त्यही हो होइन, तर यहाँको सिनहरू छ नि, यहाँको वातावरण, यहाँको त्यो देखेर नि सफा शान्त है, व्यवस्थित है।
अत्यन्तै सफा, सुन्दर, शान्त, अत्यन्तै व्यवस्थित यो देख्न सकियो, पाइयो।
ल सबैजनाको मङ्गल होस्, कल्याण होस्। के हो?
के छ यहाँ विशेष फोटो? ए के विषय जग्गा नि सर नि हो र?
ढाड दुखेपछि हुन्छ
ल गरौँ गरौँ।
गरौँ गरौँ पालो पालो गरौँ।
सुन्नु नसुन्नु होइन कि सुनेपछि अब यो हुन्छ। यता फाइदा भयो नि त यसले। यसमा नि हुन्छ कि त्यसमा मात्रै हो? हामी सबैले निगर्नु भएको गरिदिनु।
त्यो मात्रै हो।
उस्तै जरा छ।
यिनलाई यस्तो अरे फेरि आउँदैन फेरि।
यसरी हो।
जहाँ जहाँ दुखिन्छ त्यहीँ त्यहीँ
तपाईँले जता दुखेको छ त्यही घोट्नु न।
तिमीले भिडियो बनायो क्या?
मनोरञ्जन सर चाहिँ यहाँ घोट्नु होला, यहाँ दुख्यो भनेर।
मेरो त जहिले पनि यहाँ दुख्छ यहाँ भन्नु। तपाईँ एकचोटि त्यो चाहिँ उ गर्नु होला, अब यो कहिले नदुख्छ भनेर।
तिमी पनि हो।
मैले त्यो घोडा जस्तो गर्नु है।
ल भिडियो
ओ जानिसक्यो नि, अरू गर्ने भयो।
जाने
गर यस्तो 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 गर।
यस्तो गर्ने हो।
हामीले त्यही देख्यो।
ल विश्व बनाउनुपर्छ, चट बनाउनुपर्छ।
भगवतीको आशीर्वादले विश्वास।
यो मङ्सिरमा
गर्नु पनि काम सबै गर्छ, चेक गराउने, हेराउने, फुक्ने सबै गर्छ।
अहिले यस्तो छ त्यो अरू गरेपछि के हुन्छ?
यो मङ्सिरमा यसो पञ्चे बाजा बजोस्।
कोही ढोलो पछि बल्ल के बोल्नु आफ्नो हेर्नु मेरो पनि पातलो चाहिँ
यस्तो सर तपाईँको
निको भएस्, निको भएस्। हो र साँच्चै हो र, साँच्चै हो र, सबैले त्यो भने नि।
विश्वास एउटा हो, मनले विश्वास गरे चाहिँ हुन्छ कि त्यो।
होइन सर यो
हामीले भन्दा नि त्यो आफ्नो भित्र आत्माको सन्तुष्टिको स्तर कहाँ पुर्याउनु भनेर।
त्यो हो नि घोडा चाहिँ हुँदैन।
ऊ यहाँ सबैजना बस्नु पऱ्यो क्या, अरू मान्छे फेरि नआउनु।
अहिलेको भएन र
सबैजना बसेको छैन नि त, एउटा म बसेको त छँदै छैन।
अहिले माथि आएको
क्यामेराम्यान खासै बस्नु पनि पर्दैन, म लास्टमा राखिदिइहाल्छु नि।
क्यामेरा पर्सन राजेन्द्र आचार्यका साथ हामी अन्य छजना बागलुङ कालिका। तर नाम मात्रै रहेछ क्यामेराम्यान, क्यामेरा खिच्नु त मै होला बढी त, होइन?
त्यो पिक्चर पनि लाग्छ त्यसको।
अन्जन सर यार तपाईँ नछेल्दैन यार, म भिडियो बनाउँदा हेरेको छु तपाईँ खेलिदिनुहुन्छ, अनि यसरी त कहाँ भयो त?
गर्नु न।
ल हामी देखिहाल्यौँ आज मात्रै कति भिड छ है, भनेपछि वर्षमा 50 लाखै होला।
सबै सुन्दर छ नि, सबै सुन्दर। सुन्दरताको त सफा त्यतिकै त्यहाँदेखि।
बागलुङ कालिका चाहिँ म धेरै अत्यन्तै अन्त हामी ठाउँ कानो राजा।
यतिखेर म छ सोच्दा सोच्दै।